यहाँहरू सबैलाई नमस्कार। म यो लोचालम्जुङ रूपाकोट सामुदायिक वनको अध्यक्ष मोहन गुरुङ। म चाहिँ विधान कार्ययोजना धेर वन ऐन पढेर अलिक चाहिँ रूपान्तरित काममा छु। अनि यो चाहिँ हाम्रो सामुदायिक वनमा चाहिँ पहिलो प्याकेज हो। हामीले कहिले पनि आय आर्जनका लागि गतिविधिहरू गर्न असफल भयौँ। लोक्ता रोप्यौँ, लोक्ता किनिदिएन, अनि त्यो लोक्ता वनैभरि छ। अनि त्यस पछाडि अहिले आएर हामी यो यारमा रोप्नको लागि इको हिमाल संस्थालाई सहयोग मागेर बिरुवा ल्याएका छौँ र केही इच्छुक उपभोक्ताहरूलाई जो प्याकेजमा यो चाहिँ अब विगतमा पछि कबुलियती वनको रूपमा तपाईँहरूलाई हामी बैठक निर्णय गरेर सम्झौता गरेर एउटा विधि विधान अनुसार तपाईँहरूलाई दिन्छौँ। अहिले चाहिँ उपभोक्ता आय आर्जन कार्यक्रम अन्तर्गत हामी कार्यक्रम गर्दैछौँ। अब यो कार्यक्रममा चाहिँ यहाँ चाहिँ आइसक्नु भएको छ हाम्रो पूर्व जिल्ला सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्लाको संस्थापक अध्यक्ष सूर्यबहादुर राईज्यू आउनुभएको छ, डेपु साहब आउनुभएको छ, जिल्ला प्रमुख चाहिँ श्री सनबहादुर राईज्यू आएर यत्रो फाड्नु भएको छ, रावाबेसी गाउँपालिकाको उपाध्यक्षज्यू आएर अघि नै काम गर्न थाल्नुभयो। मैले अस्ति बिरुवा चाहिँ यतै यो घारीतिर कतै लुकाएर झारौँ है भनेर भनेको थिएँ, अचानक फोनमा फेरि चोरी हुन्छ होला भन्ने डर पनि भयो। थाहा पायो भने कोही कसैले राति सुत्तै फेरि गाडी हिँड्ने बाटोमा लगिदियो भनेर अलिक तल लगेर राख्यौँ। अब म यो अनौपचारिक पनि भनौँ, यसलाई औपचारिक पनि भनौँ, मैले अतिथि आसन ग्रहण गराइनँ। मैले सिधै उपभोक्ता साथीहरूलाई यहाँ चाहिँ सबैभन्दा पहिला डेपु साहबलाई आफ्नो परिचय राखिदिन अनुरोध गर्दछु। डेपु साहब,
ए ल त्यही त। ल चिनजान चाहिँ गरौँ त। नमस्कार, म पशुपति दाहाल, घर मेरो झापा हो र म यहाँ डिएफओको रूपमा एक वर्षदेखि कार्यरत छु।
तपाईँले नै भन्दैन। उहाँको नाम चाहिँ, उहाँको घर रतन शाह हो। उहाँ मेरो प्रिय साथी पनि हो, हामी सँगसँगै योद्धा पनि हो। उहाँ चाहिँ जिल्ला प्रमुख सभापति भन्थ्यो पहिला, अहिले चाहिँ जिल्ला प्रमुख श्री सनबहादुर राईज्यू हुनुहुन्छ। उहाँ कौशिलाजी खोइ कहाँ?
भनिदिनु तपाईँले मेरो।
उहाँ कौशिलाजी हाम्रो रावापाली बेसी गाउँपालिकाको सरकारको उपप्रमुख भनेको उपाध्यक्ष हुनुहुन्छ। इको हिमाल सरको हाकिम साहब हुनुहुन्छ। उहाँ बहिनी छोरी, तपाईँको नाम के हो? तपाईँले परिचय दिनु।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ एलिसा थुलुङ राई, मेरो घर चाहिँ सोलुखुम्बु, थुलुङ दुधकोसी गाउँपालिका वार्ड नम्बर 8। अनि अहिले चाहिँ म इको हिमालमा कार्यरत कृषि प्राविधिकको रूपमा छु। मेरो कार्यक्षेत्र चाहिँ वडा नम्बर 6 हौचुर अनि 5 नम्बर दुबेकुल भयो, 4 नम्बर डुम्रे धारापानी। अनि आज चाहिँ हाम्रो अब यो वृक्षारोपण कार्यक्रममा सहभागी छु। धन्यवाद।
धन्यवाद। अब म इको हिमालको सरलाई यो यारमा टिमुरको परिचय र यसको महत्त्वको बारेमा छोटो भनाइ राखिदिन अनुरोध गर्छु।
धन्यवाद। अब लम्जुङ रूपाकोट सामुदायिक वन उपभोक्ता समिति के अरे अध्यक्षज्यू र सम्पूर्ण अब हाम्रो यस उपभोक्ता वन समूहको के अरे आतिथ्यलाई स्वीकार गरेर आइदिनु भएका जिल्ला वन महासङ्घ जिल्ला वन कार्यालय प्रमुख सर, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण सर म्याडमहरू लगायत हाम्रो यसै गाउँपालिकाबाट पाल्नुभएको म्याडम, उपप्रमुख म्याडम, सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु।
रूपाकोट सामुदायिक।
म अभिमन्यु अधिकारी, घर चाहिँ मेरो लमजुङ जिल्ला। चाहिँ यो इको हिमाल नेपाल संस्था हाम्रो खोटाङ जिल्लाको दुईवटा गाउँपालिकामा सञ्चालन छ, रावेसी गाउँपालिका र ऐसेलखर्का गाउँपालिका। यस दुईवटा गाउँपालिकाको चाहिँ कार्यकारी प्रमुख तथा कृषि अधिकृतको रूपले कार्यरत छु। र हजुरहरूको यस वन उपभोक्ता समितिबाट चाहिँ एउटा आग्रह पुग्यो, निवेदन पुग्यो हामीलाई चाहिँ यसरी यसरी चाहिँ वृक्षारोपण गर्न खोजेको, अलि आयमूलक खालको बिरुवाहरू रोप्न खोजेको र मलाई चाहिँ यस्तो बिरुवाहरू उपलब्ध गराइदिनुहुन्छ कि भनेर पुगे पछाडि छोटो समयमा पुगेको निवेदन थियो यो। यो निवेदनलाई चाहिँ अब त्यति छोटो समयमा बिरुवा पाउन पनि गाह्रो थियो, त्यही पनि हामीले चाहिँ अलिकति कष्ट गरेरै खोजेर चाहिँ हामीले पछिल्लो लटमा चाहिँ हामीले तपाईँहरूलाई यो बिरुवाहरू उपलब्ध गरायौँ। यो चाहिँ वास्तवमा भन्नुपर्दा जुन अहिले हामीले देखेको यो टिमुर छ, कतिले चाहिँ फेरि देख्दा एउटै जस्तो देखिन्छ, फरक फरक छन्। हाम्रो अहिलेसम्म देखिन गएकोमा नेपालमा तिन तरिकाको चाहिँ टिमुर देखिएको छ अहिलेसम्म हामीले देख्दाखेरि। एउटा चाहिँ बोके टिमुर छ, एउटा सिल टिमुर छ, एउटा चाहिँ नेपाली टिमुर भनेर हामीले चाहिँ भेराइटी भन्छौँ। अब यो आफ्नो ठाउँ अनुसारले फरक फरक छ भनाइ आउँछ है। अब कसैले एर्मा पनि भन्नुहुन्छ, कसैले चाहिँ अब टिमुरै मात्र भन्छ, कसैले अब यो लेकाली टिमुर पनि भनेर चिन्नुहुन्छ है। यो फरक फरक आफ्नो आफ्नो ठाउँ अनुसारले नामले चिन्नुहुन्छ। अब यसको विशेषता भनेको चाहिँ अहिले नेपाली मार्केटमा अहिले उदाउँदो खालको मार्केट छ, बजारीकरण छ, जहाँ चाहिँ अचारको रूपले चाहिँ जुनसुकै ठाउँमा पनि अचारमा चाहिँ अचारको रूपले चाहिँ प्रयोग गर्न ल्याइएको छ। त्यही भएर अहिले यसको मार्केट चाहिँ बढ्दो रूपले गएको छ, जसले गर्दाखेरि हाम्रो यो सामुदायिक वनलाई चाहिँ अलिकति आम्दानीमूलक पनि बनाउँछ र यसले चाहिँ एउटा के अरे उजाड भएको जङ्गललाई चाहिँ एउटा के अरे वृक्षारोपणको रूपले पनि कार्यरत हुन्छ र र आम्दानीको रूपले पनि बढाउँछ भनेर हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदै आएका छौँ। र यता वन उपभोक्ता वन समितिले पनि हामीलाई यही आग्रह गर्नुभएको र हामीले यसलाई चाहिँ हजुरहरूको सामु चाहिँ अब लिएर आएका छौँ र आज हामी वृक्षारोपण गर्न गइरहेका छौँ र आशा छ यो चाहिँ अब आजबाट चाहिँ हजुरहरूको जिम्मामा चाहिँ यो हामीले छोड्दैछौँ। हजुरहरूले यसलाई रोपेर यसलाई जगाएर यसबाट आम्दानी लिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु र यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
अब धन्यवाद। यो सहयोग अचानक छोटो समयमा हामीले प्राप्त गर्न सफल भयौँ। चाहिँ प्रत्येक सामुदायिक वनमा आय आर्जनको कार्यक्रम भनेको प्रायः हाम्रो खोटाङमा कम मात्रामा छ। तुलनात्मक हिसाबले सबै ठाउँमा सामुदायिक वन छ, तर उपभोक्ताहरू चाहिँ वनसँग टच भएर आय आर्जनसँग टच हुन सकेन। यसको मतलब चाहिँ किन सकेन भने हामीले पहिचान नै गरेनौँ के रोप्यो वनमा भने हामीलाई जीवनलाई चाहिँ साथ दिन्छ, पैसा आउँछ, जनताको जीवनस्तर उक्सिन्छ भन्ने बारेमा हामीले चाहिँ सोच पुर्याउन सकेनौँ। चाहिँ यो चाहिँ हाम्रो समूहको पहिलो अभ्यास हो। हामी पहिलोचोटि यो प्याकेजको रूपमा, टेस्ट फ्लाइटको रूपमा चाहिँ हामी काम गर्दैछौँ र अर्को वर्ष इको हिमाल र जिल्ला वन कार्यालय डेपु साहब यहीँ हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर प्याकेजिङ गर्ने, हाम्रो सबै उपभोक्ताहरूलाई आफ्नो टोल अनुसार, आफ्नो ठाउँ अनुसार कुन ठाउँमा के हुन्छ त्यो अनुसारको प्याकेजिङ गरेर हाम्रो आय आर्जन गरौँ। हाम्रो सामुदायिक वन उपभोक्ता समूह, यस लोचालम्जुङ रूपाकोट सामुदायिक वनको उपभोक्ता समूहको उपाध्यक्ष श्री छिरिङ शेर्पाज्यू आउनु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन नमस्कार गरेर हार्दिक अनुरोध गर्छु। अब म यहाँहरूको बिचमा धेरै कुरा राखिनँ। यो बिरुवा रोप्दाखेरि लाइन सिधा बस्ने, ती 3 मिटरको दूरीमा, आफू उभिएको दूरीमा खाल्डो खन्ने, फेरि सिधा प्याकेजमा बस्ने, माथिबाट हेर्दा पनि बिरुवा सिधा। यो त हुन्छ हौ, हुन्छ। एक वर्षमा यो झ्यासकुइहाल्छ अनि सेट भइहाल्छ क्या। सुन्नु त, छोरीचेली होची होची जति यता तल लाइन बस्नु, त्यहाँ तल गएर झार्नु त, झर्नु भनेको तलबाट फोटो खिच्दा राम्रो आउँछ नि त।
आउँदै। नझर्नु। होइन।